नमस्कार सबैजनालाई, म विमल नेपाली, सबैजना सन्चै आरामै हुनुहुन्छ होला है। आज चाहिँ हामी तपाईँको भनौँ न तपाईँको अब यो ललितपुर जिल्लाको सातदोबाटोदेखि थोरै भित्र सानो हात्तीवन भन्छ है, त्यो ठाउँको लागि चाहिँ सानो हात्तीवनमा चाहिँ हामी छौँ। यसो बसौँ, रमाइलो गरौँ, अब अलिकति फ्रेस हावा खाऊँ। गर्मी वात्तै बढ्यो क्या तपाईँको काठमाडौँ भ्यालीमा चाहिँ, के भन्ने खै है। 30-31 कति आयो भन्दा चाहिँ हाम्रो रुटु बेबीले हालिरहेको थियो फेसबुकमा। अनि त्यही भएर चाहिँ हामी यस्तो अलिकति हरियाली वनपाखातिर रमाइलो गरौँ भनेर चाहिँ अब हाम्रो हरि र है, हाम्रो हरि र म हरि ए तस्मा भने तस्मा बस्दैन नि तिमी यार। हरि र मसँग के छ, कस्तो भइरहेको छ अनि?
मजा आइरहेको।
मजा आएको छ अरे हरिलाई है, मजा आइरहेको अरे हरिलाई चाहिँ। अब जस हामी वरिपरि जस हेर्न सक्नुहुन्छ तपाईँको राम्रो पनि छ क्या, चट्ट लाएर उता हरियो हावा खाँदै कपाल sir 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 बगिरहेछ, बाँसहरू शीतल छारीमा चाहिँ हामी बसिरहेको छौँ। यतातिर हेर्नुभयो भने चाहिँ मान्छेहरू छ, ऊ केटीहरू पनि आउँछन् है त। त्यतातिर चाहिँ केटाकेटी बस्न उठ्नको लागि अब भनौँ न अब यताउति अरू अनैतिक क्रियाकलाप गर्न अलिकति हाम्रो तलतिर मनाइ पनि गरिदिएको। यतादेखि अगाडि गयो भने चाहिँ तपाईँको म तपाईँलाई देखाउँछु पनि, यतादेखि अगाडि गयो भने कस्तो छ के छ भनेर। त यतादेखि भने तपाईँको चाहिँ अब यो घरहरू व्यवस्थित तरिकाले भनौँ न कोलोनी टाइपको हुन्छ नि, सबै एउटै टाइपको चाहिँ अब छ घरहरू। अगाडिसम्म तपाईँको आँखाले देखेपछि भ्याएसम्म चाहिँ तपाईँको पुरै यिनीहरू चाहिँ घरै घरहरू हो। यतातिर हेर्नुभयो भने चाहिँ हाम्रो यो चौधरी ग्रुप, हाम्रो सिजी भन्छ कि हाम्रो विनोद अङ्कलले चाहिँ बनाउनु भएको चाहिँ यो अपार्टमेन्टहरू चाहिँ छ। यतातिर के गर्ने कस्तो कस्तो के नगर्ने भनेर चाहिँ अब यहाँ लेखा पनि छ, स्क्रिन पज गरेर पनि पढ्न सक्नुहुन्छ है त। यहाँ चाहिँ विशेष गरी हाम्रो यो सानो हात्ती पनि किराँत माङहिम व्यवस्थापन समिति ललितपुर 23 भन्ने त्यो ठाउँको लागि चाहिँ वरिपरिदेखि हेऱ्यो भने चाहिँ तपाईँको चट्ट लाएर फुलहरू फुल्नेहरू पनि देखि लिएर चाहिँ अरू बाँसहरू अग्लो अग्लो रुखहरू पनि छ। अब यतादेखि चाहिँ थोरै अगाडितिर गयो भने चाहिँ के छ कस्तो छ भनेर चाहिँ म हजुरलाई देखाइदिन्छु ल है। त्यही भएर अब म चाहिँ तपाईँसँगै चाहिँ तपाईँ चाहिँ हामीसँगै रहनु होला है त। अगाडितिर गएर के कस्तो छ त्यो पनि हेर्नुपर्ने हुन्छ हामीले चाहिँ। अब यतानिर आयो भने चाहिँ तपाईँको यहाँ ठ्याक्कै एउटा बस्नको लागि चाहिँ एउटा वासस्थान भनौँ न है, वासस्थान त नै तपाईँको एकछिन बेन्च प्रेस बेन्चको लागि चाहिँ छ। अब के कस्तो भनेर चाहिँ अब स्क्रिन पज गरेर पढ्न सक्नुहुन्छ। यिनको नाम फेरि तपाईँको डरलाग्दो हुन्छ कि चाइनाबाट आए जस्तो आउने यिनीहरू चाहिँ, यो मङ्गोलियन भनौँ न है त। अब के हो के हो यार, चोङबाङ भन्छ के भन्छ यार, हुक्पा भन्छ, अब के हो के हो नाम पनि यिनी चाइनैबाट आए जस्ता यिनीहरू चाहिँ। तपाईँको ऊ बाजे हुनुहुँदो रहेछ है त। बाजे अलिकति बाजेलाई चाहिँ यहाँ अलिकति फोटो अलिकति क्लियर आएन है त्यहाँको चाहिँ, जस यहीँको भनौँ न है, यहाँ नै हो है त, यहाँ नै हो, यहाँ नै हो। जस वरिपरि तपाईँको चाहिँ अब यहाँदेखि तलतिर जाने पनि छ। अब अहिले भएछ भने हामी जान सकिन्छ। त्यतातिर तपाईँको एउटा कलेज छ है त, एलए हो कि के लर्निङ समथिङ के भन्ने एउटा कलेज पनि छ। यतातिर आयो भने चाहिँ तपाईँको सल्लाहको रुखहरू छ। यतादेखि चाहिँ ठुलो पहिरो गएको उहाँ टाढैबाट पनि देख्न सकिरहेको थियौँ हामीले चाहिँ। अब हेरौँ कत्रो पहिरो हो के हो भन्ने हिसाबले चाहिँ छ। एकदम ठुलो ठुलो भयङ्कर पहिरो गएको छ क्या यार। यो किन गयो अरे भरि पहिरो?
मलाई थाहा छैन, मलाई थाहा छैन, मलाई थाहा छैन हजुर।
भन न तिम्रो लजिक अनुसार के। होइन तिम्रो लजिक अनि के भनिरहेको थियो नि पहिरो?
पहिरो किन जान्छ?
तिम्रो लजिक भन न।
पहिरो बर्खा लाग्यो, पानी आयो अनि पहिरो गयो।
अरूसँग त गएको छैन, हाम्रो घरतिर त गएको छैन, फेरि पानी त्यहाँ पनि परिरह। अब चट्ट लाएर है त यहाँ पहिरो ठुलो गएको छ कि टाढाबाट देख्न सकिन्छ। अब चाहिँ यो रुखहरू लाग्यो भने चाहिँ नजाला क्या भन,
किन गयो अरे पहिरो?
यो रुखहरू लाग्यो नजाला क्या भन।
रुख त पहिल्यै थियो त, किन गयो पहिरो रुख भएर नि?
होइन अब अहिले यो छैन नि त पिपल, फेरि यहाँ मुखमा अलिक तल लाउनु पर्छ नि त यार, मुखमा लगाइदिएर हुन्न क्या। यो चाहिँ हाम्रो सल्लाहहरूको रुख छ, सल्लाहहरूको खोटो पनि छ। यतातिर फेरि अर्को सहर अव्यवस्थित सहर है त, यो क्रेन पनि छ हाम्रो यहाँ चाहिँ। क्रेनले चरप्प तपाईँको लोडहरू चाहिँ लोड अनलोडहरू गर्छ। अब अनलोडको म्याक्सिमम् लोडै गर्छ भनौँ न है। अगाडि सल्लाहहरू हेर्नुभयो भने चाहिँ
सबला पहिले
सल्लाह धुपैले सानो भन्ने एउटा गीत पनि छ। यो चाहिँ हामी जाने बाटोमा छौँ। यतातिर देख्नुभयो भने चाहिँ तपाईँको हल्का अब काठमाडौँ पनि हल्का हल्का देखिन सक्छ त्यो हाम्रो यहाँदेखि चाहिँ हल्का हल्का काठमाडौँ देखिन्छ। यतादेखि चाहिँ हामी आइरहेको बाटो हो यो चाहिँ। यताबाट हेर्दाखेरि चाहिँ सट्ट लाएर अब जस मान्छेहरू चाहिँ धेरै छन् क्या यार, यो गर्मी छल्नको लागि चाहिँ मान्छेहरू धेरै आइरहेको हुन्छन्। यहाँ यत्रो हेर रुख छ नि, रुख लगाएर मात्र हुन्न क्या यार, ठाउँमा रुख भएन भने चाहिँ काम नलाग्ने रहेछ कि। अब यो तिम्रो पहिरो गइहाल्यो।
कस्तो हुँदो रहेछ यो रुखमा त चढेको रुख हेर्दा यो माथि थियो थिएन, त चढेको पारी गयो,
को म चढ्दैन नि यार, कहाँ तिमी चढ्यो होला अनि।
त चढेको
ल त्यही छ है त। अब अलिकति अगाडितिर
रुख मानि हुँदैन क्या फर्किँदैछ।
नजानु पऱ्यो नि पहिरो यार। प्रकृति पनि यस्तो हो क्या अरे, यो माथि पनि प्रकृति छ, तल पनि प्रकृति हो उनलाई त अघि नै नाच्नु दिउँ नाच्नुलाई। अब सट्ट यहाँदेखि तल यतातिर चाहिँ पहिरो नगएको रहेछ। अब यतातिर चाहिँ तपाईँको के साइड हो, अब कन्स्ट्रक्सनहरू चाहिँ बनिरहेको छ है त। अब बजेटहरू पनि आइरहेको हुन्छ के कति हो भनेर। ऊहरू चाहिँ अब हेलमेट र साँचो बोकेको छ टट्ट। साँचो कि नै साँच्दैनौ?
छैन नि।
यो मलाई मनै पर्दैन कि यो यार, मनै नपर्ने। यो यही थियो पहिला, यसले गर्दा पहिरो गएको खासमा चाहिँ। यो बेकार चिज हो के, होइन यो बेकार हो के, सबै फुल्ने कुरा राम्रो हुन्न नि यार।
यस्तो राम्रो छ फुले किन मन पर्दैन यार? जस्तै
जस्तै
जस्तै भन्न तैँले भन्न तँसँग होला।
बुझ्नेले बुझिसक्यो के, बुझ्नेले बुझिसक्यो कि हेर नै। तल चाहिँ तपाईँको
त्यो सब पहिरो गएछ यार एउटा यार हो।
गोदावरी जाने साइड हो है। तलको चाहिँ हाम्रो यो मेन रोड हो है त, यो गोदावरी जाने साइड हो चाहिँ।
पहिला त यस्तो थियो नि त यार।
सर हेर्नुभयो भने चाहिँ यतातिर छ। अब उतातिर धेरै नजाऊँ होला है त, हामीहरू चाहिँ यतैबाट हेरेर त चित्त हुन्छ। त्यो नाच्ने कारण चाहिँ भइरह, नाच्ने कारण चाहिँ हाम्रो चाहिँ भइरहेको हुन्छ है।
त्यही रुख त चढेको मैले।
उतातिर नाच्ने उर्ने गरिरहने केटीहरू पनि, त्यही भएर चाहिँ हामी त्यही अनुसार चाहिँ गरौँ ल। अब भनौँ न, अब यहाँदेखि चाहिँ फर्क्यौँ होला हामी उतातिर पनि त्यस्तै यस्तै दुम्किलो टाइपकोहरू छ क्या छ। अब हामी उतातिर मेन मन्दिर कुल पूजाहरूको चाहिँ उतातिर हेर्नुपर्ने हुन्छ है त साथीभाइहरू। ल त्यही अब हामी चाहिँ यतातिर चाहिँ आउनु लागिसक्यौँ है त। अब तपाईँको के के लेखाएको छ भने चाहिँ हल्का तपाईँले स्क्रिन पज गरेर पढ्न सक्नुहुन्छ। जे होस् यतातिर आएर त्यो अब अरू अनावश्यक खाने ओर्ने पनि गर्न हुन्न है त। त्यो भनौँ न लागु पदार्थ सेवन तपाईँको जहाँ हेर्नु सौजन्य छ क्या यार। यिनीहरूको नि बजेट कहाँ हाल्छ अरे यिनीहरूले,
त्यस्तोमा बजेट हुन्छ र यार।
छुट्याएदेखि भएर 20 लाख भनेर छुट्याइदिए त, नगरपालिकाले कति देखा, उसले कति देखा,
मलाई ज्ञान भएन त्यसको बारेमा हजुर, मलाई थाहा भएन।
अरू सहयोग गरेखान् मान्छे, जिउँदो मान्छेले गरिरहन्। अब स्वर्गीयको नाममा पनि तपाईँको चाहिँ अब उठाइदिएर चाहिँ है त यो होइन त। तपाईँको टङ्की शुद्ध मणि कुमार राईले गर्नुभएको रहेछ, पुष्पा सुब्बा राईले गर्नुभएको रहेछ है त। त्यही यतातिर हेर्नुभयो भने एच अर्को गर्नुभएको क्या सोधेन, याङ सिंह फोङ सिंह रे। अब नाम पनि के हो के हो, याङ सिंह फोङ सिंह। तपाईँको अमृत खाम्पुङ रत्न याङदेन लिम्बू चैतन्य तुम्बा हाम्फे रहेछ। अब किराँतहरूको चाहिँ खास पूजा गर्ने मेन मन्दिर भनौँ न, इन्ट्रान्स जस्तो चाहिँ यो हो। अब यतातिर त्यस बस्ने ओर्ने चाहिँ राम्रो छ कि तपाईँको बिहानमा आएर चाहिँ एक्सर्साइज गर्नको लागि, अलिकति जिउ शरीर तन्काम, हात खुट्टा तन्काम भन्नको लागि चाहिँ बबाल बेस्ट ठाउँ हो है त यो हाम्रो चाहिँ किराँतहरूको पूजा घर यो चाहिँ। तपाईँले चाहिँ एकचोटि तपाईँको यहाँ पनि है तपाईँको अब सम्झनामा चाहिँ ट्याक्क गर्नुभएछ। नैना बहादुर सुनुवारकोमा स्वर्गीय हुनुहुन्छ उहाँ चाहिँ, उहाँको चाहिँ वैकुण्ठमा बास होस्, स्वर्गमा बास होस्। एकचोटि त्यहाँको नाममा चाहिँ हामी टक्क लाएर चाहिँ घन्टी बजायौँ है त। ल साथीभाइहरू, वरिपरि देख्न सक्नुहुन्छ ध्वजाहरू यताउति छ भित्र चाहिँ, त्यही अनुसार हजुरले हेरिदिनु होला। अगाडि साथीले पनि बजाउनु लाग्यो। अब के छ के छ भनेर सजाएर दुईचोटि बजाएर। हाम्रो साथी चाहिँ कट्टर मान्छे हो है त, कट्टर एकदम भनौँ न, बरु अब तपाईँ अब कहाँसम्म सोध्नु सक्नुहुन्छ त्यति लेभलको कट्टर मान्छे हो। अब फुलहरू पनि छ। तिमी कति कट्टर एकचोटि भनिदिउ न इक्जाम्पल।
किराँतको लागि कट्टर होइन?
किराँत लाग्यो उसको गर्लफ्रेन्ड त्यस्तो टाइपको जस्तो लाग्यो मलाई चाहिँ अहिले आएर। अनि सब्सक्राइबर बनाएपछि चाहिँ अब हुनु पऱ्यो नि कट्टर हिसाबले चाहिँ, अनि त्यही भएर चाहिँ ऊ कट्टर मान्छे छ है साथीभाइहरू। अब यतै हेर्नु भने तपाईँको जहाँ हो प्लटिङ, जहाँ हो के यार, यहाँ पनि कस्तो टाढा मान्छे मर्छन् के यार। 37 सालमा जन्मेर 69मा चाहिँ बाटो लागिसक्नु भएछ क्या यार। यो चाहिँ हाम्रो ललितपुर जिल्लाको मुटु भनौँ है। यतातिर तपाईँको यतातिरबाट चाहिँ लुबु त यता पर परेको रहेछ अरे, यता गोदावरी अनि यता माथि त्यो मार्बल डाँडा, माथि तपाईँको फुलचोकी जाने साइड हो है। त्यहाँदेखि गाडीहरू गुडिराख्नु तलतिर चाहिँ हामीले पनि त्यो तलतिर बाटोमा चाहिँ साइड लगाइराखेको छौँ गाडीहरू बाइकहरूको लागि। वरिपरि हेर्नुभयो भने चाहिँ तपाईँको सर्ट लगाएर चाहिँ यता किराँतहरूको पूजाघर लेख्यो, मन्दिर टाइपको हो है त। यो चाहिँ हाम्रो टक्क मन्दिर छ, माथि तपाईँको गजु टाइपको छ, 1.5-2 तलाको मन्दिर छ। वरिपरि सल्लाह घाइ रुख यसो ठाउँ ठाउँमा त्यस्तो हुनुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ तपाईँको, किनभने अलिकति मान्छे बिहानमा आउने पार्क टाइपको अलिकति एक्सर्साइज गरौँ भन्ने टाइपको होइन र, यस्तो भयो भने राम्रो हुन्छ कि होइन।
हजुर हो।
5 किलो 10 किलोमिटरको रेन्जमा भयो भने चाहिँ राम्रो हो कि यो चाहिँ। के लेखाएर यो चाहिँ सर भन्नु न, आउनु न।
सङ्गीता भन्नेको निधन भएको रहेछ।
32 वर्षको उमेरमा भएको छ अनलबायुमै। त्यही भएर तपाईँहरूले पनि यो रिस राग मोह माया अहङ्कार केही गर्न हुँदैन नि त। 32 वर्षमा चाहिँ अल्प आयुमा चाहिँ मान्छेले अब छोड्नुपर्छ हो कि, त्यही भएर त्यो जे जे जस्तो कमाउनु भएको छ खाने यस आराम गर्ने एउटा हाम्रो चाहिँ चारबाग भन्ने धर्म छ क्या, तपाईँको धर्म जस्तै हो हिन्दू, बौद्धिस्ट, क्रिस्चियन अरू जैन जस्तो एउटा चारबाग भन्ने छ। तिनीहरूको त्यही मेन सिद्धान्त भनेको खाने बस्ने यसो आराम मोज मस्ती गर्ने है त। यो के भाषा लेख्यो हजुरहरू चाहिँ जान्नुहुन्छ थाहा पाउनुहुन्छ भने चाहिँ कमेन्ट गर्नु होला। यहाँ चाहिँ हामी पनि देखेको छौँ टक्क दुईवटा मिनटमा हेलो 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 गर्छ है त। यतापट्टि पनि के भाषा हो है यो,
हर्कको रहेछ एउटा
हर्कबहादुर लुम्फुङमा।
हस्तबहादुर
यो चाहिँ हाम्रो हस्त है त, हस्तबहादुर कुर्बाङ तेह्र जिल्ला हुनुहुँदो रहेछ यहाँ चाहिँ। जस वरिपरि हेर्नुभयो भने चाहिँ यतातिरबाट चाहिँ हाम्रो मेन इन्ट्रान्स छ। त्यो चाहिँ अब यहाँ खास मेन मान्छेहरू चाहिँ यहाँ हुनुहुँदो रहेछ क्या, सिसामा चट्ट बस्नु भएको छ है। के कस्तो लेखाएको छ भनेर स्क्रिन पज गरेर पनि पढ्न सक्नुहुन्छ हजुरहरूले। त्यही छ। अब यहाँ पनि अर्को हुनुहुन्छ हाम्रो बाजे बजैहरू। हो यहाँ चाहिँ तपाईँको दयाङ राईले चाहिँ हल्का हल्का आफ्नो यहाँ चाहिँ सौजन्य लोकराज खाया खिम लेख्यो है त। अनि यतातिर चाहिँ गाउँ आएको बाटो भनेर चाहिँ हाम्रो चाहिँ यो दया दाई भन्छ कि लुक्नु भएको पछाडि त्यहाँ छ। अनि यतातिर यो किराँत माङहिम पुतला लेख्यो, ओपन बाई के लेख्यो, कोलोनेल पिआर सर लेख्यो, कमान्डर लेख्यो, एचक्यु ब्रिटिस गोर्खा नेपाल लेख्यो अन 30 मे 2003 है। तिनभन्दा यो चाहिँ कान्छै रहेछ कि 30 मे लेख्यो। यो के लेख्यो पढ्न आएन, यो के लेख्यो अरे? कर्नेल लेखेन र कर्नेल,
कोलोनेल
कोलोनेल भने कस्तो हो? यहाँ चाहिँ के लेख्यो है, यो तपाईँले पढ्न नि सक्नुहुन्छ। अब स्क्रिन पत्ता पढ्न थाहा छ मलाई, तर अब त्यही पनि अब
पापा आमाको सम्झनामा भावपूर्ण
यो नाम चाहिँ त्यति त्यस्तै हुन्छ।
समर्पण।
अब यतातिर के लेख्यो, यत्र मान्छेले सेवा गरेछन् है त। तपाईँको कोहीले 1 लाख दिएछन्, कोहीले 33,000 दिएछन्, कोहीले 20,000 दिएछन्, सबै गरेर यहाँ 2 लाख दिएको छन्। यतातिर आयो जम्मा रकम यहाँ 18 लाख पुऱ्याइसक्यो यत्र मान्छेले है त। यहाँ पुऱ्यायो, यहाँ 23 लाख पुऱ्यायो। अब कहाँ हाल्छ कहाँ हाल्छ पैसा भरि यस्तैमा खर्च गरेको छ होला है। यतातिर पनि सानो हात्ती बन्ने किराँत भन्ने हिसाबले चाहिँ तपाईँको यत्रो सहयोग गरेको छ। यहाँ पनि तपाईँको 20 लाख यिनीहरूले उठाएछन् है त। बुद्धिराज भन्ने छ एउटा, बसन्ती विशाल विश्वास भन्ने छ। त्यही छ गाइज, वरिपरि हेर्नु सक्नुहुन्छ तपाईँको रमाइलो राम्रो वातावरण छ।
कर्नेल भनेर कर्नेल जर्नल कर्नेल भन्छ नि, त्यस्तै भन्न खोजेको थियो होइन। गोर्खे रहेछ नि त।
गोर्खाबाट त बनाएको छ, कमान्डर पनि लेख्यो कि हेर न है। यो के लेख्यो अरे? कोलोनेल लेख्यो कि कोलोनेल,
कर्नेल टाइपको होला।
कोलोनेल पिआर यो के लेख्यो यो नजाने मैले, SHAR सरल्यान्ड होइन, त्यही नै। ऊ यहाँ पनि गोर्खा खा, यो पनि गोर्खा है त मान्छे, यहाँ चाहिँ गोर्खा हो के, सरल्यान्ड भन्ने रहेछ।
सर्लान्दो छ, सर्लान्दो।
अनि
सर्लान्दो
सरल्यान्ड कमान्डर लेख्यो है त, ऊ पनि गोर्खा हो। ऊ त पछाडि फर्किन पछाडि ऊ गोर्खा लेख्यो है त।
HQ British Gorkha Nepal.
ऊ चाहिँ गोर्खा बियर खाने भएर चाहिँ गोर्खा। यो चाहिँ यो के छ भन्ने एउटा हाम्रो धारणा चाहिँ तपाईँको किराँत चाहिँ यो महादेवको अर्को रूप भन्छ कि तपाईँको त्रिशुल पनि छ है त। महादेव चाहिँ यसो बसेको बेलामा चाहिँ के छ के गरौँ भन्दाखेरि चाहिँ अर्को बनाइदिउँ न त भनेर चाहिँ किराँतहरूको चाहिँ उत्पत्ति गरा भनेको सुनेको थिएँ मैले कता कता। तपाईँको यस्तो छ के हुन्छ भने तपाईँको त्यहाँ पनि गोर्खा लेख्यो है, तपाईँले देखिसक्नुभयो त्यहाँ गोर्खा लेख्यो। अनि हाम्रो साथीको यहाँ पनि गोर्खा लेख्यो। यिनीहरू चाहिँ खासमा चाहिँ गोर्खा बियर खान्छन् कि यहाँ चाहिँ गोर्खा बियर खाने भएर चाहिँ यिनीहरूको चाहिँ गोर्खा स्ट्रङ लेखेर चाहिँ छ। यहाँ क्यानमा पनि गोर्खे खाने है त, यिनीहरू चाहिँ गोर्खे हुन्। गोर्खा मान्छेले वीर गोर्खालीको सान नाम बेचेर चाहिँ यो गोर्खा बियर बनाएको छ। वरिपरि तपाईँले अब यो पहिरो पनि गइरहेछ है त साथीभाइहरू। पहिरो गएको ठाउँमा चाहिँ तपाईँले अलिकति रुख रोप्ने वृक्षारोपण चाहिँ गर्नुपर्ने हुन्छ। अहिले हावा लगाइरहेको होला, खासै आवाज चाहिँ आइरहेको छैन होला, त्यही अनुसार चाहिँ हजुरले एडजस्ट गरेर हेर्नुपर्ने हुन्छ है साथीभाइहरू। के छ अब हामी फर्किने, अब फर्क्यौँ होला होइन, हामी एक घन्टा भएन, आधी घन्टा भयो होला। वरिपरि फुलहरू पनि छ है त साथीभाइहरू।
पहाडभन्दा
हेर्नु गाई, यो हाम्रो यो चाहिँ पहाड हो है, यो चाहिँ घर हो, यो चाहिँ घर हो। यतातिर हामी आएको यो चाहिँ हाम्रो पहाड हो। अब यो पहाडभन्दा चाहिँ तपाईँको चाहिँ घर धेरै ठुलो भइसक्यो है त। मैले हजुरलाई अगाडि पनि भनिसकेँ, यो चाहिँ हाम्रो अपार्टमेन्ट हो, हाम्रो विनोद अङ्कलले बनाउनु भएको हो कि सिटी ग्रुप भन्छ है, चौधरी ग्रुप भन्छ। त्यहाँ चाहिँ धेरै एकदम माडे साउ जस्तो मान्छे हो। अब धेरै राजनीतिमा पनि घुस्नु भएको छ। त्यहाँको मैले हिस्ट्री पनि हेरेको थिएँ है त। त्यहाँको चाहिँ अलिकति देश सपोर्ट छ कि पोलिटिकल, त त्यहाँ उसले चाहिँ जे गरे पनि हुन्छ। अलिकति नेपालको त्यहाँबाट चाहिँ भगवान् जस्तो हो क्या, भगवान् जस्तो हो। अब तपाईँले त्यही अनुसार आफै धेरै के बोल्ने के भन्ने उनीहरूलाई चाहिँ फेरि रिस होला नि, गाली गर्लान् हजुर चाहिँ। अब त्यही भएर चाहिँ एडजस्ट गरेर हेर्नु त, मिलाएर बुझ्नु होला है त गाइस। त्यही हो गाइज, माया गर्नु भएको छ, माया गर्दै गर्नु होला। हामी भेट्छौँ अर्को भिडियोमा, तबसम्मको लागि ओके बाई।
अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उसके साथ सूर्य नमस्कार करो या फिर अनुलोम विलोम, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।